नमस्ते साथीहरू, मम्स म्याजिक फुडमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले हजुरहरूलाई खसीको मासु पक्कु बनाएर देखाउन जाँदैछु। एकदमै सजिलो गरी बनाएर देखाउन जाँदैछु। एकदमै मिठो पनि हुन्छ र यो एक महिनासम्म राख्दा पनि बिग्रिँदैन। र मैले यहाँ अब यो मासु बनाउनको लागि रेडी गर्दैछु। यहाँ मैले 1 किलो जति खसीको मासु लिएँ, यस्तो सेपमा काटेको छ। र मैले यसमा अब स्वाद अनुसार नुन राख्छु। मैले यसलाई पहिले नै म्यारिनेट गर्न जाँदैछु। र मैले यहाँ आधा सानो चम्चा बेसार पाउडर राखेँ र मैले यहाँ 1 सानो चम्चा खुर्सानीको धुलो राखेँ र मैले 1/4 सानो चम्चा हिङ पनि राखेको छु। र मैले यहाँ आधा सानो चम्चा जति मरिच पनि राखेँ र मैले यो 1 सानो चम्चा जिराको धुलो राखेँ। यहाँ मैले आधा सानो चम्चा जति गरम मसला राखेँ र मैले यो 1 सानो चम्चा खुर्सानीको फ्लेक यानि चिल्ली फ्लेक राखेँ र मैले यहाँ पिनेर राखेको अदुवा लसुनको 1.5 ठुलो चम्चा पेस्ट राखेँ र 1 ठुलो चम्चा मैले यहाँ तोरीको तेल पनि राखेँ। अब यो हामीले सबै कुरा राखेर यसलाई राम्रोसँग म्यारिनेट गर्न जाँदैछौँ। यसलाई मैले यहाँ दुईटै नै हात प्रयोग गरेर यसलाई मजाले राम्रोसँग म्यारिनेट गर्न जाँदैछु। यसलाई मैले लगभग 7-8 मिनट जस्तो म्यारिनेट गर्छु। यो हातले हामीले एकदमै राम्रोसँग यसलाई मिची मिची राम्रोसँग यसमा मसला जाने गरी एकछिन राम्रोसँग मिक्स गरौँ। यसरी धेरै नै बेर हामीले यसलाई मिक्स गऱ्यौँ भने यो मासुको स्वाद पनि एकदमै मिठो हुन्छ। र मैले यसलाई ढक्कन लगाएर छोडिदिन्छु र यसलाई 6-7 घन्टा जति छोडिदिएँ। र मैले यो एउटा प्यान बसालेँ, एकमा 1 ठुलो चम्चा मैले तेल राखेको छु र मैले यहाँ 1 सानो चम्चा जिरा राखेँ, 5वटा जति मैले सुकमेल राखेँ मैले। त्यसपछि मैले यहाँ 5-6वटा जति ल्वाङ राखेँ र यो 3-4वटा पत्ता मैले यो बे लिभ्स यानि दालचिनीको पात राखिदिएँ र यसमा मैले अघि म्यारिनेट गरेर राखेको यो मासुलाई राखेर अब मैले यसलाई राम्रोसँग चलाउन जाँदैछु। हामीले यसलाई एकछिन राम्रोसँग चलाउँ। आगो भने अहिले ठुलो नै छ, तर अब ढक्कन लगाएर पकाउन लागेको छु। मैले यो पुवाललाई यसरी थोरै पिठोले यसरी ढाकिदिएको छु, किनभने हामीले यसलाई बाफै बाफले पकाउने हो। आगो एकदमै सानो बनाएर पकाउनु होला, एकदम मिनिमम आगोमा हामीले यसलाई 1 घन्टा जति बिस्तारै ढाक्दै पकाउँदै गर्नुपर्छ र बिचबिचमा चलाइ पनि राख्नुपर्छ। त्यसो गर्नाले यो मासु एकदम मजाले भुटिन्छ पनि अनि एकदमै सफ्ट हुन्छ। 1 घन्टा पनि कसैले मासु पकाउँछ जस्तो लाग्ला हजुरलाई, तर 1 घन्टा नै लाग्यो मैले यो पकाउँदाखेरि, तर एकदमै मिठो हुन्छ यसरी बनाएको। सानो आगोमा बिस्तारै चलाउँदै पकाउनु होला र यसरी नै मैले लगभग 1 घन्टा जति नै यो मासु पकाइसकेको छु। यहाँ मैले यसलाई बिचबिचमा चलाउँछु र यसलाई राम्रोसँग रातो हुने गरी यसरी फ्राई गर्दैछु। ननस्टिक भाँडा लिनुभयो भने सजिलो हुन्छ, होइन भने हजुरसँग घरमा जुन भाँडा छ त्यसैमा पकाउँदा हुन्छ। सानो आगो हुनाले यो डढ्दा पनि डढ्दैन, ठुलो आगो चाहिँ नबनाउनु होला। सानो आगोमा नै हामीले यसलाई राम्रोसँग पकाउनुपर्छ। र हाम्रो यो मासु पाकेर रेडी पनि भइसक्यो। अब ग्यास बन्द गरिदिनुहोस् र अब यसलाई हामीले सर्भ गर्न सक्छौँ। यसलाई खानाको रूपमा या खाजाको रूपमा जेसँग लिँदा पनि यो एकदमै मिठो हुन्छ। 1 महिनासम्म तपाईँले फ्रिजमा यसलाई राख्न सक्नुहुन्छ र 1 महिनासम्म खान सकिन्छ। यो फ्रिजबाट बाहिर चाहिँ नराख्नुहोला। तपाईँले पनि यसरी नै बनाएर ट्राई गर्नुहोला र हाम्रो च्यानललाई माया गरिदिनु होला। प्लिज प्लिज आफ्नो साथीभाइहरूसँग सेयर गरिदिनु होला र लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। कस्तो लाग्छ भनेर हामीलाई भ्यू दिन नबिर्सिनु होला। Thank you for watching.